चाहिँ फुलिरहेको छ यतापट्टि चाहिँ एक दुईवटा बोट। ल अब हामी खाजा खाने तयारी हुँदैछ साथीहरू।
कोबे कोबे अनि
चाङमाली भएर होला सरको साह्रै याद आएर डाँडा गाउँ लेखेको पनि जाँडखाउँ लेखेको देखेर यहाँ मेरो देउरानीले चाहिँ। हेलो साथीहरू नमस्कार, welcome back my channel. हामी चाहिँ आज चाहिँ फाइनल्ली तिनजुरे आइसकेका छौँ। गुराँस चाहिँ फुल्याएर नै छ, अलिअलि फुल्ने बोटले फुलिरहेछ, नफुल्ने चाहिँ अब फुल्दैन होला। अनि हामी चाहिँ आज तिनजुरे घुमघाममा आएछौँ। अनि साथीहरू उता हुनुहुन्छ, हाम्रो ग्रुप चाहिँ यता हुनुहुन्छ। अनि सबैजनालाई अलिअलि गाडीले रनको लाग्यो। हजुर, अनि अघि तलै रोक्नु पर्थ्यो नि गाडी,
अनि उनीहरूले भन्नुभयो सुन्नै भएन गुरुजीले, अब कहाँ डरेर जानु।
ऊ त्यहाँ गयो। अनि अलिक तल रोक्नु पर्थ्यो नि म अहिले उभिएको ठाउँतिर। भन्नु अलिक साह्रो भन्नुपर्छ नि। गुराँस त फुल्ने बोटले फुलिसकेको हो, अब नफुल्नेले फुल्दैन रहेछ। कोपिलै छैन।
फुल्ने होला त्यो आँप जस्तै होला, एक साल फुल्छ।
मैले अघि अनुसन्धान गरिसकेको।
केन्द्रबाटै
केन्द्रबाट यता हाम्रो ग्रुपहरू कोरीबाटी चुलाटी झोला उभै लगेर उभै पूजासुजा गरेर यता उभै डुलेर खाने हो कि तल झर्ने खानु?
प्याउँछ।
भोक लाग्छ
तिनजुरे हेर्ने अरे मान्छेहरू, तिनजुरे हेर्ने बाटो त यता हो, अब यता चाहिँ मन्दिर पोखरीबाट हो नि त जाने बाटो।
उता। अँ जान्छ। तिनजुरे डाँडा त ऊ पर कता अरे
यही हो, यही जुरे।
ऊ यो जुरो, यो जुरे जुरे। अब यहाँ हामी माथि डाँडा जानुपर्ने। गुराँसको बोट चाहिँ उ त्यतै चढ्नुपर्छ।
अब यो बोटल त ओर्दिनु म।
ऊ त्यहाँ ऊ त्यो फाल्टै कलर छ, ऊ त्यो उयो
गुराँस चाहिँ ऊ तल छ है भन्नु होला नि, यता हेर्नु न।
गुराँस होइन, ऊ त्यहीँ छ त ऊ।
यस्तै त नि, यसो यसो फोटो खिचेको, ऊ गुराँस चाहिँ ऊ तल छ है।
ल साथीहरू हामी तिनजुरे आइसक्यौँ। अब आइसकेर गाडीबाट ओर्लेर भारी तारी यहाँ झिक्दैछौँ। अब हामी मन्दिर जाने, मन्दिर गएर माथि घुम्ने, गुराँस हेर्ने, के के हेरिन्छ अब गएरै थाहा हुन्छ।
सबै एउटा फुलेको छैन हेर्नु।
यता गुराँस चाहिँ फुलेको छैन, बोट चाहिँ छ, होइन फुलेको छ भन्नुपर्छ त्यतिकोलाई। अनि अब हामी चाहिँ माथि मन्दिरतिर जाँदैछौँ साथीहरू। उँभो डुल्नु पर्ने अरे, ल ल मजाउँदा नि भयो।
खै हामीलाई पनि छ भने दिनु तोरी।
ल हामी श्री पाथिभरा भगवती मन्दिर पस्दैछौँ।
धेर अग्लो भएकोले होला हौ।
जय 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 पाथिभरा। ए आज त स्याटरडे अनि
नाच्दै नाच्दै पनि नाच्दै नाच्दै पछि
त्यहाँ त नाचिँदा आफ्नै पनि छ। ल अब यहाँबाट डोरी बाँधेर चाहिँ हाम्रो ग्रुप चाहिँ लाग्नु हुँदैछ मेन मन्दिरतिर। अलिक त्यो भित्र भित्र पार्नु, बाहिर पुग्छ है, रातोले चाहिँ पुग्छ,
कहाँ पुग्छ
यसले पुग्दैन।
कहाँ पुग्छ त्यो मन्दिर भने थोरै टाढो हो।
अनि किन यहीँबाट
गर्नु न भइहाल्छ।
यो डोरी टाङ्नुको मतलब के होला?
पुग्दैन, कुनै पुग्दैन। हजुर
यो डोरी टाङ्नुको मतलब चाहिँ के होला? मलाई पनि थाहा छैन।
भारी
यो पाथिभरामा जहाँ पनि यसरी डोरी टाङ्छ है, धनकुटामा पनि यसरी मेनमा पनि टाँगेको देखियो।
होइन, मान्छे भनेको एउटा सिस्टम परिवर्तन गर्दैन।
ताप्लेजुङ
अब त्यो गर्दा नि मान्छे यस्तो पो गरेको त्यस्तै गर्छ क्या।
त्यो गर्नुपर्छ है, त्यही होला। तर केही होला यसको मान्यता, अनि चाहिँ होला के भन्ने सुनेको थिएँ हौ म कता कता। खै राम्रो बानी पठाउनु है त्यहाँ, गाडीले नमातोस् कहीँ हिँड्दा। टक्क भगवान्ले आशीर्वाद दिनु चट्ट हाम्रो भान्जीलाई चाहिँ के भनौँ हौ,
अब बिहे खानु पाऊँ त्यति हो।
हो चाहिँ भन्नु है।
साह्रै आशीर्वाद छै, लागे जाओस् है टक्कै।
आनासुङ याङमिन भई ए मामा भइहाल्नु भयो।
अब टुमा हुनु
अब होइको नाम्मी।
अहिले नै त नम्मी, अहिले नै त नम्मी त के हो?
अँ ल अब चाहिँ अब म पनि यहाँबाट बाँधेर जान्छु, तर पुग्न चाहिँ पुग्छ कि पुग्दैन है गाइजहरू। यहाँ अलि माथिबाट बाँध्दा पनि हुन्छ कि हुँदैन मन्दिरमा पुग्ने गरी?
यहीँबाट होला सुरु गर्नु। माथिदेखि बाँध्छ, यहाँदेखि बाँध्छ।
हँ त तेरो पनि छ? ए कहाँ पुग्दैन, यसले पुऱ्याउनु हुन्छ त माथि, सानो भयो।
झन्डै झन्डै 500 मिटर छ होला।
अनि ल आमाहरू टाङ्दै जानुहुँदैछ, मैले चाहिँ टाँगेको छुइनँ। अब अनि अब लागिँदैछ बो पाथी भएर माता कि जय भन्दै हिँड्नु होला,
हामीलाई भन्नु पनि आउँदैन,
मन मनमा भन्नु न।
एकैतिर भनिहालिन्छ होला।
ल ल ल ए यसको टिरिक ठिक रहेछ क्या। ल हामी उकालो जाँदैछौँ। ल ल ए दुई टोटाले चाहिँ तिनवटाले चाहिँ पुग्ने रहेछ। ल आउनुहोस् आउनुहोस्, टाङ्दै कोही डोरी टाङ्ने। अच्छा मलाई लिसे एको सिङ्का टिसेमा हौ टोटा। म मात्रै धागो नटाङ्ने, अनि म चाहिँ त्यसै हल्लिँदै हिँडिरहेको छु भिडियो बनाइदिँदै। अनि उनीहरूको धागो सक्यो। हेलो गाइजहरू, धागो सक्यो, आधी पनि नपुग्ने रहेछ। ढ्यापा टोटा पाबु अरे म उकालो आनागो।
मराउन खारे मिचुको हल्ला पाखा पनि पेने मिएपट्टि।
ल लु अब भेनौँ। ल ल मन्दिर पसेको अवस्था। ओइ आइज आइज, जाडो भयो हामी
त्यो बाटो त अहिले हामी आएको नाम्ने।
के अरे
ताप्लेजुङ जाने बाटो कुन अरे?
त्यो करे।
हामी चाहिँ कहाँबाट आएको? यताको।
ल हामी मन्दिर जाँदैछौँ। एउटै रहेछ ब्रान्ड, एउटै ब्रान्ड रहेछ त्यहाँ पर। हामी चाहिँ यता माथि मन्दिर जाँदैछौँ डाँडैमा।
होला नि, यतै लागिरहेछ मलाई, यतै जस्तो लागिरहेछ।
ल मन्दिरै मन्दिर। ए त्यहाँ त ऊ रहेछ त देउराली। अनि तपाईँहरूलाई फर्स्ट पाथी भएर तिनजुरेको पाथी भएर आइपुग्दा कस्तो अनुभव भइरहेछ?
अब के भन्नु?
एकदम खुसी लागेको छ, हिँड्न सकेको छैन, भारी बोकेको छ।
एकदम खुसी खुसी लागिरहेको छ हामीलाई। अब तेर्सो आइसक्यो त, उकालो कटिसकेछ। यस्तो पाखामा नि डाँडा पाखा अप्ठ्यारो ठाउँमै बस्ने अरे नि त भगवान् चाहिँ।
के
बस्ने होला नि, बस्छौँ नि त कोही त। एकै ग्रुप हरि नि
गुराँस चाहिँ फुलेन छ यसपालि, हामी चाहिँ फुलेर आइपुगेको है यहाँ।
के हो त्यो सेतो सेतोहरू छ बयरहरू?
बयर हुन्छ तिमीलाई लेखमा।
सेतो हुन्छ बयर?
यहाँ हामी आइपुगेका छौँ अब मन्दिर छिर्नेको।
चिमल यो सेतो चिमल हो त।
यहाँ त आफै पूजा गर्ने होला। खै चिमल? होइन होइन नि, चिमल त गुराँस जत्रै हो त, गुराँसै हो सेतो, गुराँसै हो सेतो।
अघि तल थियो एक बोट, त्यो होला त्यो।
इस हामी यता अब हावा लागेर यता छौँ है गाइस, हामी चाहिँ गाइस माथि गएर माताले जय गरौँ। हामी यहाँ आइरहेको छौँ। हामी यता टोली टोली हिँड न, म त फेटा पनि फुकाएन। फोटो सेसन चलिरहेछ यहाँ। हामी चाहिँ पाथिभरा दर्शन। यहाँ लाइन, यो तलामा लाइन बस्ने माथि। ल अब फोटो खिचेर सकियो, पूजा पनि सकियो। अब चाहिँ हामी चाहिँ मन्दिरबाट निस्क्यौँ गाइजहरू। फोटो खिच्नु के को सकिनु, दुईटा मचिरहेर छ। हामी निस्क्यौँ अब मन्दिरबाट। माइला नआएको त बिचरा, आइज न यहाँ हाम्रो एक ग्रुप फोटो खिच्दै। घाम लागेर चाहिँ हाम्रो गाउँमा भन्दा गर्मी रहेछ यता, अनि के को गुराँस फुल्नु होइन,
खुल्ला छैन भन्थ्यो।
अन्त खुल्ला छैन केही देखिँदैन भन्थ्यो। यी गुराँसको बोटै बोट क्लियर देखिरहेछ। अब फुल्नु चाहिँ यो आगुन फुल्नलाई।
यसपालि गुराँसले हरियै फुलेछ भन्ने।
यसपालिको गुराँस हरियो फुलेको रहेछ, आगुन रातो फुल्छ अरे, त्यसो भनेर खबर गरिरहेछ है हामीलाई चाहिँ। गाई अब ए
गाईकै दुध हो।
यो चाहिँ तरिका भएन। आम्मामा यहाँ आउँदै आफू आफूले खाएको चाहिँ टिपेर आफ्नै गाडीबाट फिर्ता लाने हो भने यस्तो फोहोर चाहिँ हुँदैन है। गुराँस चाहिँ फुलिरहेको रहेछ है यतापट्टि चाहिँ एक दुईवटा बोट। यो झेउ पनि यहाँ पाउँदो रहेछ, यो खाने झेउ हो, यो खाने झेउ। अहिले एकछिनमा यो खाजा खाइसकेर टिपिन्छ। गुराँस यहाँ फुलिरहेछ, ऊ तल पनि फुलिरहेछ। झेउ पनि टिप्ने हो एकछिनमा अब। ल अब हामी खाजा खाने तयारी हुँदैछ साथीहरू।
कोबे कोबे अनि
चाम्रे
अनि मैले ल्याएको मसलाको अचार खै त?
चाम्रे गिलास पनि मा
अचार हँ?
एप्पल त मेरो
किनेको अचार कता गनाउँछ?
कता गनाउँछ गनाउँछ त तिमीले पिनेको, हामी सुँगी पाएको छौँ न।
भोमिट गर्ने मान्छेलाई चाहिँ अलिक खुवाउनुपर्छ, अलिक बलियो हुन्छ कि।
ले यो नै कति 14जना होइन त?
धेरै उयो खोर्सानी आउँछ नि, खोर्सानी चाहिँ।
यस्तो ठाउँमा आएर बासिया खानु, चाम्रे खानु कहाँ कहिले पाउनु।
ल लप्चीको अचार ल्याएको थिएँ।
उफ
वैशाखमा आयो भने त यो एरिया त बस्ने ठाउँ नै हुँदैन।
वैशाखमा ए न्यु इयरमा त अनि कहाँ सक्नु होला र।
यहाँ त सबै आफ्नो आफ्नो चल्यो, सबै घरको सबै ल्यायो, फोटो सोटो खिच्यो, सबै खायो।
गाई पनि हेरिरहेछ एक दुईवटा देऊ। ल हामी खाजा खाने तयारी।
डाँडामा गाडी राखेर उताबाट घुम्दै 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 आएको क्या।
कति भेट्नुभयो?
यसरी सारेर मात्रै खान्छौँ नि त कहाँ कहाँ हिँड्दाखेरि, हावाले उडाएरै के। ल त्यो खोजौँ न। ल अब हामी खाजा खाने साथीहरू। हाम्रो चाम्रे कस्तो छ?
कुनु पनि निकालेको म्याम सबैको।
अनि हामी त सबैको निकालेर मात्रै खान्छौँ नि त। हामी अब खाजा खाँदैछौँ है साथीहरू। गाईले पनि कुरिरहेछ खै, अलिकति दिउँ। यहाँ अलिकति भात देऊ देऊ खान्छ कि खाँदैन त?
खान्छ होला, किन खान्छ होला?
ल ल खानु चाहिँ खाने हो कि? ओ खायो हौ, खायो। ल खायो खायो खायो, गाईले नै खायो।
भनौँ ए भनौँ।
पानी त अझ फारो फिरो यो डिउ उता एउटा घुक्ली घुक्ली खाने, यता एउटा उता एउटा। अब प्लास्टिकको गिलास लिएको चाहिँ भुलेछ, हुन त प्लास्टिकको गिलास ल्यायो भए यहाँ मैला पनि हुन्थ्यो। लु चामा है, चामा है, यो त कुहिहाल्छ नि त टपरी त अनि।
यिनीहरू त हुन्छ ल। लु खानु। कता हौ टमाटरको अचार? ए यो पनि अचार तरकारी रहेछ।
चामा है त।
ए अचार ऊ हौ। ए त्यो आधी डिउ पनि तलै थियो, तर त्यो लिएको भए पनि सारेर राख्नु मिल्थ्यो। लु हेर्नु न, यही खानु आएको हो नि त यसले।
यो कालो हो।
खै हौ न अघिको ऊको अचार हौ। होइन हौ,
के हो उको
अमिलो हौ थियो हौ लप्सी कागती।
के कागती? ल साथीहरू, हामी तिनजुरे आएको। यहाँ गुराँस चाहिँ उता फुलिरहेछ। गुराँस हेरेर चित्त बुझेर पनि यहाँ आमाहरू, यहाँ हामी आउने साथीहरू चाहिँ गुराँस हेरेर आनन्द भएर अनि सबै सुतिरहनु भएको छ है यहाँ।
फेरि फुलहरू कति झऱ्यो, सबै झरिसक्यो।
झरिसक्छ नि।
म 16 गते आएको थिएँ, पोहोर
फुले फुले पनि
ए तिनजुरीको गुराँसहरू हरियै फुलेर साथीहरू आउनु होला हेर्नु।
वैशाखमा राम्रै थियो।
यहाँ चाहिँ आएपछि कति रातो मात्रै हेर्नु त, हरियो पनि हेर्नु पर्यो नि त।
नयाँ कलर भन्नु न 28।
28 कलर मध्ये 29 कलर भएको छ हरियो गुराँस थपिएर है साथीहरू। अर्को सालदेखि 29 कलरको लाली गुराँस हेर्न तिनजुरेमा टुप्लुक्कै आउनु होला यसरी नै, अनि यसरी नै बसेर जानु होला।
अलिक भाषण ठोक्दा अलिक राम्रो तरिका।
सुन्नु भएन ल हामी यो माथिको के डाँडा अरे,
आमा झोला त्यहीँ छोड्नु, म पुग्छु।
यहाँ तिनजुरेको पाथिभराको दर्शन गरेर चाहिँ हामी टक्क खाजा खायौँ, पूजाआजा गरिसकेर खाजा खायौँ।
खाजा साजा खाएर
खाजा खाएर गुराँस हेऱ्यौँ, हरियो अलिअलि रातो, कहीँ कहीँ रातो भएको गुराँस फुलेछ।
हरियै फुलेछ भन्न।
अनि त्यहाँबाट हामी चाहिँ अब उँधो झर्दैछौँ। त्यहाँबाट हामी कहाँ जान्छौँ भन्ने कुरो अब तल पुगेर टुटे देउराली पुगेपछि थाहा हुन्छ।
टुटे देउराली पुगेपछि थाहा हुन्छ।
अब गाडीमा पसेपछि थाहा हुन्छ। त्यहाँबाट हामी अब घर पाङमा त फर्किने नै हो। त्यहाँबाट हामी फर्किँदाखेरि कति बज्छ, घरकोले खेदाउँछ कि भन्ने
लाइभ हेरेर बस्नुभएको छ कि छैन?
टेन्सन हुन्छ होला नि। तर होइन, कुरो त हामी आज एक दिनको छुट्टी हो हाम्रो गाइजहरू, छुट्टीमा इन्जोय गर। उनीहरूको के खुस्कीको त्यहाँ कुरुमुरे नखा है, भरे बमिट आउँछ। ल यो डाँडोलाई बाई बाई गरेर पनि खोल्सोतिर झरियो।
यो मान्छेलाई पिटाएर त फाल्नु
के पाराको यो टपरीमा लाएर मात्रै हुन्थ्यो क्या। अनि त्यो तल हाम्रै गाईहरू हो, छिटो फुल्दैन,
हो, बिस्तारै हिँड्नु है गाइसहरू, यहाँबाट टिप्यो भने फेरि एकैचोटि गाडी भएको ठाउँमा
पातुलो छ हौ कोपिला पनि।
कोपिला लागेको
उ त्यहाँबाट
कोपिला चाहिँ रहेछ, तर यो
यो राम्रो फुल्दैन हेर न।
पक्रिएर यो फुल्दै फुल्दैन।
अब सिजन हो नि त उसको नि फुल्ने, तर गइसक्यो त हौ।
पानी नभएर होला।
पानी नभएर हौ, सुक्खा लागेर
उही चिप
चिप्लेन भन्नु अडिनु।
लौरो भए चाहिँ ठिक हुन्थ्यो। अब तपाईँ नै लौरो मेरो लागि।
ल मलाई पनि नतान्नु, मलाई नतान्नु, यसो तेर्सो
चिप्ल्यो भने यसो अडिनुलाई सजिलो। कस्तो चिप्लो छ योमा
अनि हिल्छ, चिप्लिन्छ नि यता हो है।
अघि फ्ल्याटमै त चिप्लेर,
अन्त स्याला दुइटैमा त फेरि स्याल्यात्तै मान्छे त अनि।
तर चिम्लो पुरै सेतो हुन्छ नि त।
सेतो फुलिरहेछ है, फुलिरहेछ, रातै रातै लाली गुराँस, यता पनि रातै छ। कोपिला रुपियाँ किन्दैछौँ यो गुराँसको।
अन्त कति वर्ष मम्मी गनेन फेरि। ल एक त डक्टर त थियो। उयो गनी गनी
अनि दसवटा मात्रै हो त अनि।
भन्नाले भन्दा चाहिँ दुध छुर्पी भनेको छ, तर के छुर्पी
ल हामी चाहिँ आइसक्यौँ। हामीभन्दा अगाडि आउने गाडीमा आउने चाहिँ बाटो अल्मलिएर लागेछन् अर्को बाटो। यहाँ आएर यो बरु यहाँ पो फुलिरहेको रहेछ गुराँसहरू त। बुढो बोट भएपछि सानो फुल्ने रहेछ हौ।
खडेरीले होला नि।
ल हामी पनि फाइनली यो पार्कमा आइयो। गुराँस फुलिरहेछ। तुवालोले चाहिँ केही नै नदेख्ने है। आम्बो,
साथीको घर यता तल
यता तल
10 रुपियाँबाट छुट्टिन्छ।
यो यता ए
10 रुपियाँ यता।
500 रुपियाँ मात्रै।
यहाँ चढ गुराँस चाहिँ, तर यो त भर्खरै रोपेको बिरुवा जस्तो छ हौ। अहिले चाहिँ आएको हो कि यस्तो छ गुराँस। यता चाहिँ ए हेर्न यस्तो ठुल्ठुलो फुल्नु पर्ने हो नि त है यस्तो। फाइनल्ली हामी पार्कमा आइपुग्यौँ। साथीहरू हरायो हरायो। यता चाहिँ रोपेको रहेछ, यहाँ चाहिँ फुलेको छ लाली गुराँसहरू। अनि यहाँ यो के को टिकटकमा हेर्दा हेर्दा सबैको भिडियोमा हेर्दा हेर्दा हामी पनि फाइनल्ली आइसक्यौँ यहाँ। आएन है अझै,
गाडी पर
यता आइसक्यौँ हामी। खोइ साथीहरू गाडी कता बाटो भुलेर कता गयो गयो। हामी चाहिँ आइसक्यौँ यहाँ। अब एकछिन हामी घुम्दै गर्छौँ, अनि अब उनीहरू आइपुगेपछि खै यस्तो राम्रो है मजाले।
के हेर्न ल लाइन
खै थाहा भएन, भित्र होला के। तिनीहरू त आएन हौ। आयो त आएन।
एरियामै।
लु हामी चोक्लुङ पार्क आएर पनि अब घुमिसक्यौँ। अनि सदा अब भिडियोहरूमा हेरेको फोटोहरूमा आज हामी पनि प्रत्यक्ष आएर हेर्न पाइयो। भित्र सङ्ग्रहालयहरू पनि रहेछ, पुरानो सामानहरू हेर्न पाइँदो रहेछ। रु 100को टिकट काटेर साथीहरू। अब हाम्रो ग्रुप कता गयो?
यहाँ चाहिँ ठेका बनाउँछ, ठेका बनाउने काठ पाउँछ।
ठेकी डाँडै हो क्या, ठेकै ठेकाको रहेछ। यहाँ पनि छ, ऊ माथि पनि छ झन् चाहिँ। छोडिसकेछ।
अब तिनजुरे चोलुङ पार्क घुमेर पार्कमा फिर्ता हुँदैछ। बिहान त्यस्तो थिएन। घाम लागिरहेको थियो पुरा, आज अहिले त पानी पर्ला जस्तै भइसक्यो। हामी मुडेमा यहाँ आइपुगेछौँ गुराँस। ल हामी पनि यो अजिङ्गर बसेको ढुङ्गामा आइपुग्यौँ। यहाँ चाहिँ अजिङ्गर बसेको अरे पहिला, साँच्चै हो रहेछ हौ। फाइनल्ली अब तिनजुरे चोलुङ पार्क घुमेर आइसक्यौँ। खरेमा यो बर्को रुखको शीतल हावामा बसेर डिउ खाँदैछौँ। उपर एक ग्रुप, अनि आउनु न त, अनि आउनु न त। अनि हामी चाहिँ अब यता ग्रुपहरू गाइजहरू मातेन नि, अहिले त ठिक छ। ए ठिक भयो भने भइगयो। हावाले उडायो माङमाली भएर होला सरको साह्रै याद आएर डाँडा गाउँ लेखेको पनि जाँडखाउँ लेखेको देखेर यहाँ मेरो देउरानीले चाहिँ। अनि त्यसकै सट्टामा आज चाहिँ हामी जाँड रक्सी नखाएको नि त, हामी एकदम डिउ खाने एकदम। अनि यसरी अब खाएर फर्किँदैछौँ हामी घर। अहिले खरेमा छौँ, अर्को रुखको चिसो हावा भयो। राम्रै कम्ती गर्मी भएको होइन हौ, ज्याकेट लगाएको छ, पछाडिबाट यस्तो मुन्टाको जस्तो हावाले हान्छ है।
हामी त अर्को बाटो पो आउनु होला भनेर फोन पनि गरेँ।
कहाँ तेल लाउनु गयौँ, कहाँ छोड्छ त हौ। अनि तेल लायौँ, अनि एकछिन खुट्टा ठडायो, एकछिन काट्यो, नदुखोस् है बिसाउँ भने फेरि। अनि बिसाएकै थिएन माथिको अप्ठ्यारो बाटोमा।
97।
लु अब आइसक्यौँ है हामी तिनजुरे मिल्के चोलुङ पार्क घुमेर चाहिँ नि टक्क अब हाम्रो घरमा आइपुग्यो। अब आजको घुमघाम राम्रै भयो। अनि अब आज चाहिँ आजको चाहिँ बाई बाई है सबैजनालाई।
झोला बोतल सोतल के के छ सबै झिक्नु।